धेरै सम्पत्ति कमाउने मान्छेहरू जाने त्यही पशुपति आर्यघाट अथवा घाटमै हो। थोरै पैसा कमाउने मान्छेहरू पनि जाने त्यही हो। बरु कम बिस्तारो सास लिएर दुई छाकमा रमाउने, मेरो यही पहिचान काफी छ भन्ने मान्छेहरू खुसी छ। हामी त्यति दुखी छौँ कि खास चाहिँ, किन हामीलाई पहिचान चाहियो, हामीलाई पैसा चाहियो, हामीलाई दौडिनु छ, हामीलाई रेसमा कसलाई जित्नु छ हामीले भने क्या। पहिलो कुरा त आफूले आफूलाई जित्नु पर्यो नि, होइन?
जसको साथमा बाउआमा हुन्छ नि त्यो छोराछोरी जस्तो भाग्यमानी संसारमा कोही पनि हुँदैन, कोही पनि हुँदैन।
ट्रु, ट्रु।
अब जब हरेक कुराबाट केही भएन, कसैले सपोर्ट गरेन भने पनि मसँग बुवा आमा हुनुहुन्छ नि, बुवा आमाले त सधैँ माया गर्नुहुन्छ, निस्वार्थ।
निस्वार्थ।
छोराछोरी एकदमै सफल भएको छ भने पनि उति नै हुन्छ, अब केही गरेको छैन छोराछोरी भने झन् त्यो छोराछोरीको झन् धेरै माया हुन्छ, होइन? त्यसरी बुवा आमाले चाहिँ कहिले पनि त्यसरी पक्षपात गर्नुहुन्न।
हामीलाई हाम्रो देशमा बसेर काम गर्न चाहिँ लाज हुने, सानो हुने यहाँ काम, अनि अर्काको देशमा चाहिँ जस्तो काम पनि ठुलो हुने त्यस्तो पनि हुन्छ यार। 20-25 हजारको लागि किन बाहिर गइरहेछ, किन आफ्नै देशमा रोजगार गरेर नखाने यार, यो त राम्रो कुरा हो, होइन त? बाहिर जाऊ, अर्काको देशमा जाऊ, काम पनि कस्तो हुन्छ you know that, होइन? अनि डोमिनेट हो अथवा त्यहाँनिर सबैले राम्रो गर्छ भन्ने होइन। हामीले न्युज अनुसार कति न्युजहरू गलत सुनिरहेको हुन्छौँ।